नेतालाई छानी छानी कानुन बनाएर मार्ने व्यवस्था पो चाहिएको छ त मृत्युदण्ड। नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्नेलाई अदालतले छुट दिने कानुन बनाएका छन् यिनले। अस्ति छुट भयो नेता जतिलाई, हैन, कर्मचारीलाई जेल पठाइयो। हो, यो कानुन अन्त्य गर्ने पो व्यवस्था चाहिएको छ त। सांसदहरूको टाउको जोड घटाउ गरेर सरकार ढालिरहने र बनाइरहने यो व्यवस्था त पञ्चायतमा पनि थियो। काङ्ग्रेसले दुधले नुहाएको हो र हामी चाहिँ शुद्ध हुनुपर्ने? तपाईँहरूले कति खाने, अब हाम्रो पालो भनेको सुन्नुभयो होला नि,
भनेको उनीहरू एउटै हुन्।
एउटै हो नि। अनि अस्तिको चुनावमा तपाईँको चाहिँ रविले यो उसलाई गगनलाई भोट दिन आह्वान गरेर आफ्नो उम्मेदवार फिर्ता लिएको होइन, एउटा त्यो देखिहाल्नु, किनकि यिनीहरू विदेशीबाटै सञ्चालित भएको हुनाले
त्यसरी हेर्दा गगन र रवि एउटै हुन्।
एउटै हो। काङ्ग्रेस भने मैले त त्यो जन्म भएकै दिन यो भाइ काङ्ग्रेस हो भनेकै थिएँ त। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भन्ने, तर आमाको रगत खानेसँग घाँटी गरेर जोडेपछि त्यही घाँटीबाट गएन सँगै व्यवस्था भनेको छ, आफू सरकारमा जान पाएन, चुनावमा घाँटी जोडेको छ, यस्तो पनि हुन्छ।
सरस्वती आजको प्रदर्शनलाई कसरी हेर्नुभयो?
आजको प्रदर्शन व्यवस्था विरुद्धको जनआक्रोश चाहिँ हो नै 100% नागरिकको तहबाट, तर नेताहरू स्पष्ट छैनन्। दुर्गा प्रसाईले गर्नुभएको आन्दोलन सबै जनताका माग छन्, सबै जनताका कुरा छन्, होइन र? खालि दुर्गा प्रसाईले भनेका कुराहरू अहिले नसुने जस्तो गर्ने, तर ध्यान दिएर त्यतातर्फ चाहिँ फेरि हामीले कसरी त्यो मागलाई कमजोर बनाउन सक्छौँ भनेर सरकार लागिरहेछ, अरू दलहरू लागिरहेछ। अब उहाँसँग हतियार छ, यो हतियारले चाहिँ हान्नुपर्छ भन्यो भने त हतियार दिन मिल्दैन नि त मुख रूपमा त्यो भनेपछि। त्यो उहाँले भन्नुभएको सही हो। कतिपय के हुन्छ भने एक्लै गर्दा अपराध हुन्छ, समूहले गर्दा आन्दोलन हुन्छ।
एक्लै गर्दा अपराध हुन्छ,
समूहले गर्दा आन्दोलन हुन्छ,
एक्लै मान्छे मार्यो भने अपराध भयो, सयौंजनाको हुलले मान्छे मार्यो भने आन्दोलन भयो।
अपराध। माओवादीले 5000 मारेको हो भन्यो भने पनि त आन्दोलनै हुन्छ। त्यही भने नि त प्रधानमन्त्रीले। सामान्यतया भन्ने हो भने गलत कुराको विरुद्धमा गरिने प्रदर्शनहरूमा गलत भयो भने गलत गर्ने सरकार नै जवाफदेही हुनुपर्छ, हुन्छ। गलत नगर्नु, त्यहाँ शान्तिपूर्ण प्रदर्शन गर्न दिनु सकिएको थिएन, सकिएको थियो नि। त्यसकारण यसको तपाईँको चाहिँ उपार्जक भनेको त सरकारै देखियो नि, सही हो त्यो। यो व्यवस्थामा नाचगान गर्दै बस्ने अनि हटाउन चाहने केही मान्छेहरू छन् जो अहिले एउटा पदमा छन्, एउटा प्रतिष्ठामा छन्, उनीहरूलाई भोलि आउने व्यवस्थाको पनि भाग खानु छ। यस्तो पहिला पनि हुन्थ्यो हेर्नुहोस्, तर गर्छ के भने भित्र यो व्यवस्था अन्त्य होस् भन्ने चाहिँ चाहेको हुन्छ, तर सोझै आफूले त्यो भन्न सक्दैन। यो हरेक दलहरू जति छन् यिनीहरू आफैमा एउटा एउटा राजा भएका छन्, तर राजा नै थियो भने चाहिँ यस्तो दुईटा देशको पासपोर्ट बोकेर हिँड्नेलाई चाहिँ मन्त्री बनाउँदैन थिए।
ज्ञानेन्द्र शाहीज्यूले आउनुहोस् वर्दी फुकालेर सिङ्गल सिङ्गल भिड्न तयार छु भनेर भनेको पनि अवस्था देखियो। कसरी हेर्नुहुन्छ यो सिनारीलाई? एकजना सांसदले त्यसरी बोल्न मिल्छ?
होइन, यो सिङ्गल सिङ्गल भिड्नका लागि चाहिँ रिङभित्र प्रवेश गरेर खेलाडी हुनुपर्छ, बक्सिङ हुनुपर्यो, ताइक्वान्डो हुनुपर्यो, तपाईँको चाहिँ सितेरियो हुनुपर्यो, क्योकुसिन हुनुपर्यो, पेनकेक सिलात हुनुपर्यो, होइन? यो चाहिँ सिङ्गल सिङ्गल खेल्ने गेम हुन्। राजनीतिलाई पहिला पहिला राजनीति खेल्ने पनि भन्थे मान्छेले, यसले राजनीति खेल्यो भन्थे काम बिगार्यो भने। अब हामीले सांसदहरू को तहबाट दिने अभिव्यक्तिहरूका सम्बन्धमा चाहिँ साँच्चै कहिलेकाहीँ लाज मान्नुपर्ने स्थिति छ, तर निषेधित गरिरहन नपर्ने क्षेत्र मूल विषय त त्यो हो नि। अदालतले यहाँ निषेधित क्षेत्र भनेर नभन है भनेर भनेका क्षेत्रहरूमा सरकारले पटक पटक चाहिँ नागरिकका असन्तुष्टिहरूलाई प्रदर्शन गर्न लगाएको रोक जुन छ, यो चाहिँ मुख्य प्रश्न हो। र त्यहाँ नागरिकलाई सहज ढङ्गले, सामान्य ढङ्गले, शान्तिपूर्ण ढङ्गले चाहिँ प्रदर्शन गर्न दिँदाखेरि के चाहिँ बिग्रिन्छ यिनीहरूको, होइन? यिनीहरूलाई के घाटा लाग्छ? यिनीहरूले त्यो त्यहाँ प्रदर्शन गरेका दिन के काम गर्न जानलाई बाटो छेकिन्छ र देशलाई घाटा लाग्छ।
भनेको सरस्वती भन्नुपर्दाखेरि चाहिँ नियम कानुन विपरीत सरकार भइसके पछाडि सांसदहरू पनि उत्तेजित हुनु जायज हो।
सामान्यतया भन्ने हो भने गलत कुराको विरुद्धमा गरिने प्रदर्शनहरूमा गलत भयो भने गलत गर्ने सरकार नै जवाफदेही हुनुपर्छ। हुन्छ, गलत नगर्नु, त्यहाँ शान्तिपूर्ण प्रदर्शन गर्न दिनु। सकिएको थिएन, सकिएको थियो नि। त्यसकारण यसको तपाईँको चाहिँ उपार्जक भनेको त सरकारै देखियो नि। सही हो त्यो यहाँले गर्नुभएको प्रश्न,
यसको उपार्जक भने सरकार नै हो।
सरकारै हो।
जस्तो कसरी हेर्नु भएको छ पछिल्लो समय यी भइरहेका यी आन्दोलनहरू, गणतन्त्र फाल्नको लागि राजावादीहरूले चालिरहेका कदमहरू, देशमा भइरहेको राजनैतिक उथलपुथल, कसरी हेर्नु भएको छ यसलाई?
राजनीतिक होइन, अराजनीतिक उथलपुथल हो। राजनीति भनेको अध्यात्म र दर्शनबाट अभिभूत भएको हुन्छ। राजनीतिबाट अध्यात्म र दर्शनलाई माइनस गरेपछि त्यहाँ व्यापार मात्रै रहन्छ। अहिले व्यापार भइरहेको छ। व्यापारको पनि आफ्नो दर्शन हुन्छ, तर अङ्ग्रेजीमा एउटा तपाईँको चाहिँ प्रोफेसनल भन्ने शब्द छ, अर्को कमर्सियल भन्ने शब्द छ। त्यो प्रोफेसनल हुनु चाहिँ राम्रो कुरा हो। प्रोफेसनल जर्नलिस्ट, व्यावसायिक पत्रकार हुनु राम्रो हो, तर व्यापारिक पत्रकार भयो भने बिग्रिन्छ। यसै गरी दार्शनिकताको धरातलबाट राजनीति उभिएको छ भने त्यो जायज हुन्छ। होइन, व्यापार भइरहेको छ, लेनदेन भइरहेको छ, राप्रपा भएको छ, भोट केमा सूर्यमा भनेर नारा लगाएको छ, रासपा भएको छ, प्रधानमन्त्रीलाई भोट हाल्ने संसदमा व्हिप जारी भएको छ, नभए पार्टीबाट हटाउँछु भनेको छ, माओवादी भएको छ, भोट रुखमा हाल नभए पार्टी सदस्यबाट हटाइदिन्छु भनेको छ, काङ्ग्रेस भएको छ, माओवादीलाई भोट हालिनस् भने तँलाई चाहिँ राजनीतिक जीवनको हत्या गरिदिन्छु भनेर सिधै भने नेताहरूले अस्ति, होइन? अब एमालेलाई भोट हाल नभए चाहिँ तिमीलाई पार्टी सदस्यबाट निकाल्छु भनेर राजेन्द्र लिङदेनज्यूले भनेको नि अस्ति चुनाव, होइन? हो नि। अनि यो के हो? राजनीति हो कि व्यापार हो? त्यसो भएको हुनाले यस्तो व्यापार जनताले बुझ्छन्। अब व्यवस्थाको कुरा गर्ने हो भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने पो व्यवस्था चाहिएको छ त। त्यो भने हो राप्रपाले। नेतालाई छानी छानी कानुन बनाएर मार्ने व्यवस्था पो चाहिएको छ त, मृत्युदण्ड। नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्नेलाई अदालतले छुट दिने कानुन बनाएका छन् यिनले। अस्ति छुट भयो नेता जतिलाई, होइन, कर्मचारीलाई जेल पठाइयो। हो, यो कानुन अन्त्य गर्ने पो व्यवस्था चाहिएको छ त। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर खाली जमिनमा 2 घण्टा काम गराएर निशुल्क स्वास्थ्य, शिक्षा र आवास दिन सकिन्छ। इजरायलले त्यही गरे हो। त्यस्तो पो व्यवस्था चाहिएको छ त। व्यवस्था भनेको छ, आफू सरकारमा जान पाएन, चुनावमा घाँटी जोडेको छ, यस्तो पनि हुन्छ।
सरस्वती आजको प्रदर्शनलाई कसरी हेर्नुभयो?
आजको प्रदर्शन व्यवस्था विरुद्धको जनआक्रोश चाहिँ हो नै 100% नागरिकको तहबाट, तर नेताहरू स्पष्ट छैनन्। हामी कसरी जाने, व्यवस्था परिवर्तन भनेको के हो? राजा नभएर गणतन्त्र हुने बित्तिकै त्यो तपाईँको चाहिँ व्यवस्था परिवर्तन भएको हुँदैन। अहिले संसारमा सानो सानो संयुक्त राष्ट्रसङ्घले मान्यता नदिएका देशहरू समेत जोड्यो भने चाहिँ तपाईँको चाहिँ 40वटा देशमा राजा छन्, राजतन्त्र होइन है, राजा छन्। अब त्यो सबै देशमा एउटै व्यवस्था छ त? फरक फरक छ। राजा नभएका देशहरू जति छन् त्यो भनेको गणतन्त्र हो। अमेरिका पनि गणतन्त्र हो, चाइना पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो। तर अमेरिका, चाइना, इन्डिया, नेपालमा एउटै व्यवस्था छ त?
छैन,
राजनीतिक प्रणाली त फरक फरक छ। त्यसरी गणतन्त्र नै व्यवस्था हो भन्ने कुरो बुझाए यो अरू नेताले, दलले पनि, राप्रपाले पनि गणतन्त्रै व्यवस्था हो भन्ने बुझाए।
त्यही नै
व्यवस्था भनेको फरक कुरा हो। कानुन, कायदा, प्रकृति, सांसद कसरी बन्ने, कानुन कसले बनाउने, मन्त्री को बन्ने, कसरी बन्ने, सांसदहरूको टाउको जोड घटाउ गरेर सरकार ढालिरहने र बनाइरहने, यो व्यवस्था त पञ्चायतमा पनि थियो, होइन? पञ्चायतमा 28 वर्ष जम्मा जम्मी सुरुको र अन्तिमको नगर्ने हो भने 28 वर्षमा 14वटा सरकार बने। हेर्नु, त्यही रेसियोमा त्यसपछिका सरकारहरू पनि बने। प्रजातन्त्र भन्ने आएपछि पनि व्यवस्था चाहिँ त्यही भएर हो कि रिपब्लिक भनेको it denotes only for the absence of the monarch, राजाको अनुपस्थिति।
नेपालका अहिले जुनसुकै राजा बोके पनि नबोके पनि कोही पनि कुनै पनि दलका नेताहरू प्रष्ट छैनन्।
भ्रष्ट छैनन् र राजाहरू धेरै छन्। राजा नबोक्ने को छ? काङ्ग्रेसले राजा बोकेको छैन, एउटा राजा बोकेको छ, रजौटाहरू। एमाले राजा बोकेको छैन, आफ्नै राजा बोकेर हिँडेको छ। अर्को रासपाले बोकेको छैन, त्यहाँ आफ्नै राजा बोकेर हिँडेको छ। आफूले गरे जे पनि ठिक, अरू कार्यकर्तालाई स्याक। सबै दलहरूमा यो छ नि, यही राजतन्त्र हो। त्यसकारण यो हरेक दलहरू जति छन् यिनीहरू आफैमा एउटा एउटा राजा भएको छन्। तर राजा नै थियो भने चाहिँ यस्तो दुईटा देशको पासपोर्ट बोकेर हिँड्नेलाई चाहिँ मन्त्री बनाउँदैन थिए। यो चाहिँ सत्य नै हो। फेरि राजा नै थियो भने चाहिँ यो 70 करोड खाएको होइन, बालुवाटारको जमिन खानेलाई चाहिँ न्यायाधीश बनाउँदैन थिए कि। अहिले त दलका नेताहरूले बनाइदिएको हो नि त, होइन र? त्यति बेला पनि राजा भएको बेलामा गिरिजाले के भन्थे? जवाफ दिन्न अदालतमा गएर भन्थे, थाहा होला यहाँलाई त्यो भ्रष्टाचारको मुद्दा लाग्दा। अहिले पनि अदालतमा गएर जवाफ दिन्न, संसदमा दिन्छु भन्छन्, होइन? गिरिजाले संसदमा मात्रै जवाफ दिन्छु, अदालतमा दिन्न भने कि त्यसो भन्दा भन्दै मरे, त्यसो भन्दा भन्दै मर्ने फेरि जन्मिँदैछन्,
अहिलेका पनि त्यसो भन्दा भन्दै मर्ने हो।
त्यसो भन्दा भन्दै मर्नेमा पर्दैछन्। जान्न अब फटाहाले ठगले संसदमा जवाफ दिन्छु भन्छ, जबकि त्यस्तो जारी दर्ता हुने हो भने तपाईँ र मैले चाहिँ जवाफ अदालतमा दिनुपर्छ।
गृहमन्त्रीको कुरा गर्नुभयो,
ठगले जवाफ दिने ठाउँ चाहिँ संसद अरे।
जस्तो गृहमन्त्रीको कुरा गर्दै गर्दाखेरि चाहिँ गृहमन्त्री रवि लामिछानेको चौतर्फी यति बेला विरोध भइरहेको अवस्था पनि छ। एकतर्फ हेर्ने हो भने आज राप्रपाले पनि गृहमन्त्री राजीनामा दिए लगायतका नाराहरू लगायो। के कुराले रोकिरहेको छ यो? गृहमन्त्रीले राजीनामा दिँदा बित्तिकै सरकार चैटुने हो?
यो त त्यही भएरै अहिले ओली र प्रचण्डलाई समस्या भएको हो नि त। उनले राजीनामा दिने बित्तिकै यता चाहिँ तपाईँको विश्वासको मत फेरि लिनुपर्ने स्थिति हुन्छ। सरकारलाई समर्थन दिएको फिर्ता लियो भने चाहिँ सरकारबाट मात्रै बाहिर निस्किँदा चाहिँ हुँदैन। समर्थन फिर्ता लिएको निर्णय गरेर चाहिँ जानकारी दियो संसद सचिवालयमा भने चाहिँ त्यति बेला विश्वासको मत फेरि लिनुपर्छ। त्यसकारण अब उनलाई चाहिँ टाउकोमा पिसाब गर्दै पनि बोकेर हिँड्नुपर्ने स्थिति छ।
जस्तो सरस्वती काङ्ग्रेसले चौतर्फी रूपमा चर्को रूपमा विरोध गरिरहेको छ, अझै पनि गृहमन्त्रीको राजीनामा मागिरहेको छ। काङ्ग्रेसका युवा नेता भनिएकाहरूले पनि पटक पटक उनको राजीनामा नभएसम्म हामी शान्तिपूर्ण तरिकाले बस्न दिँदैनौँ अहिलेको सरकारलाई भनिरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यसलाई, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो कहिलेकाहीँ प्याकेटमारहरूको हिसाब किताब मिलेन भने एकअर्कालाई कुटाकुट गर्छन्। कुटाकुट मात्रै गरेको प्याकेटमारहरू
भनेको उनीहरू एउटै हुन्।
एउटै हो नि। अनि अस्तिको चुनावमा तपाईँको चाहिँ रविले यो उसलाई गगनलाई भोट दिन आह्वान गरेर आफ्नो उम्मेदवार फिर्ता लिएको होइन, एउटा त्यो देखिहाल्नु, किनकि यिनीहरू विदेशीबाटै सञ्चालित भएको हुनाले
त्यसरी हेर्दा गगन र रवि एउटै हुन्।
एउटै हो। काङ्ग्रेस भने मैले त त्यो जन्म भएकै दिन यो भाइ काङ्ग्रेस हो भनेकै थिएँ त, होइन। अब अर्को कुरा, अस्ति प्रचण्डलाई भोट नहाल्नेलाई पार्टी सदस्यबाट हटाउँछु भनेर भनेको हो कि होइन रवि लामिछानेले? संसदमा व्हिप लगाएको भनेको त्यही हो कि व्हिप लाउने भनेको कारवाही गरेर सांसदबाट हटाउने भनेको, नेपालीमा कोर्रा हान्ने भन्छ व्हिप लाउनेलाई, होइन?
हो हो,
हो, त्यो प्रचण्डलाई भोट हालेन भने कोर्रा हान्छु भनेर भन्ने त यही होइन भनेको यिनीहरू एउटै पार्टी होइन र। माओवादी भनेको, रासोपा भनेको, काङ्ग्रेस भनेको, एमाले भनेको सबै एउटै पार्टी हो, बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी। अब यिनीहरूले त्यो भागबन्डामा अहिले भनेका छन् त प्रश्न, त्योजना के श्रम मन्त्री भन्ने छन् नि, श्रम मन्त्रीले भनेको सुन्नुभयो? अरूले पनि कसले सहकारीको पैसा चुनावमा प्रयोग गरेका छन् सबै खोलिदिउँ, नभए हामीले पनि खान पाउनुपर्छ, हामीले पनि लुट्न पाउनुपर्छ, यसमा बोल्न पाउँदैन, नभए अरूको पनि खोलिदिन्छु भनेको सुन्नुभयो?
त्यस्तो भने
अस्ति भर्खरै भने त 2 दिन अगाडि खुलेआम सशब्द रवि लामिछाने भनेको सुन्नुभयो? काङ्ग्रेसले दुधले नुहाएको हो र हामी चाहिँ शुद्ध हुनुपर्ने, तपाईँहरूले कति खाने, अब हाम्रो पालो भनेको सुन्नुभयो होला नि। खुलेआम इतिहासमा औपचारिक रूपमा पहिलो पटक प्रष्ट रूपमा प्रमाणित रूपमा ठगहरूको मिलिजुली कहिलेकाहीँ आपसमा झगडा गरे जस्तो गरेर अहिले ठगहरूले शासन चलाइरहेछन् देशमा। यो राजनीति होइन, त्यही भएर राजनीतिक उथलपुथल भन्छन्, अराजनीतिक हो नि यो, कहाँ राजनीतिक हुन्छ? राजनीतिक यस्तो हुन्छ र?
जस्तो अर्कोतर्फ दुर्गा प्रसाईले आन्दोलन गरिरहेका छन्, पटक पटक धेरै ठाउँमा तस्करहरू भन्दै उनले भिडियो फोटोहरू सार्वजनिक गर्दै आएका छन् र अब वैशाख 6 गते फेरि इलाममा पनि सार्वजनिक गर्ने सायद तयारी भइरहेको छ र यसले कतिको व्यवस्थालाई धक्का दिइरहेको छ।
अनि व्यवस्था त यो तपाईँको चाहिँ अव्यवस्था जुन छ यो धेरै समय टिक्दै टिक्दैन। हेर्नु, अहिले नै तपाईँको कर्मचारीलाई तलब खुवाउने स्थिति छैन। ऋण गरेर गर्ने, जनताले तिरेको करबाट यिनीहरूको स्वास्थ्य उपचार फ्रीमा गर्ने, सहकारीमा चाहिँ कैयौँ दुःख गरेर ल्याएर राखेको लुटेर खानेहरू, त्यही पेसालाई बचाउने, आफ्नो अवस्था परिवर्तन गरिरहने जनताको तपाईँको चाहिँ होइन, यही कारणले नै हो। र व्यवस्था टिक्नु पनि खतरनाक छ, टिक्न हुँदैन पनि र टिक्दैन पनि। र दुर्गा प्रसादले गरेका
तर गिर्नु पनि खतरनाक छ नि अहिलेको सिनारीमा त।
होइन,
अर्थतन्त्र डामाडोल भएको अवस्था छ।
यसले राम्रो गर्छ नि त। राम्रो कसरी गर्छ भने हामीले तुरुन्तै उत्पादनमा जोडेर युवाहरूलाई अगाडि लिएर जान सक्छौँ। अहिले नेपाल आउने सबै विदेशीलाई नेपाल आउन चाहने हो भने पहिला यति रकम जम्मा गरेर कन्फर्म गरेर मात्रै आऊ भनेर भनेपछि भुटानको पुरै तपाईँको चाहिँ यो पोलिसी लिएपछि आर्थिक रूपमा परिवर्तन भयो, विश्व साक्षी छ नि।
हो
अनि नेपाल आउने सबै देशका लागि अन अराइभल भिजा बन्द गरिदियो भने के हुन्छ? सकेन। स्रोत हेर्नु तुरुन्तै देशभरिको खाली जमिनमा 2 घन्टा काम गर्यो भने के हुन्छ? अघिल्लोपल्ट इन्डियाबाट ल्याएको 57 अर्बको चामल आउने वर्ष नै रोकिन्छ, 2 घन्टा मात्रै। 57 अर्ब रोक्यो भने के हुन्छ? यो एउटा सामान्य हिसाब दिएको नि मैले। यसो गरेर बनेका धेरै देशहरू छन् नि त। उत्पादनसँग युवालाई श्रमलाई जोडेर काम गर्न थालिन्छ। अब जो त्यो गरेर मैले पनि गर्नुपर्छ फेरि 2 घन्टा, तर मैले वकालत पनि गर्छु, 2 घन्टा मैले अरू काम पनि गर्छु। तपाईँले पत्रकारिता पनि गर्नुहुन्छ, 2 घन्टा फेरि फिल्डमा मजाले काम पनि गर्नुहुन्छ। यसले देशलाई कहाँ पुर्याउँछ हेर्नु। लोकतन्त्र कसैलाई चाहिन्छ भने तिनका लोकतन्त्र तिनले मनाइरहन्, जसले यसमा सहभागी हुँदैन त्यसले फ्रीमा पढ्न पाउँदैन, त्यसले फ्रीमा होस्टेल पाउँदैन। हाम्रो घरमा पनि हामी कपडा पसले छौँ भने कपडा काट्न स्कुलबाट फर्केर आएपछि हाम्रो छोराछोरीले सघाउँछन् नि। हामी ढुङ्गा कुट्छौँ सडक पेटीमा बसेर भने स्कुल गएको कलेज गएको छोरो छोरी फर्केर आएर बाबुआमाले ढुङ्गा कुट्न सघाउँछ।
हो,
एउटा एउटा काम व्यवसायको खेतीपातीको काम भने त्यो सघाउँछ। त्यस्तै स्कुल कलेजका काम बाहेक अरू काम राज्यका लागि मान्छेले गर्न थाल्यो भने के हुन्छ? काया पलट हुन्छ देश। होइन मेरो लोकतन्त्र चाहिन्छ, म चाहिँ त्यो गर्दिनँ भन्छ भने त्यसलाई चाहिँ भोलि पुलिस इन्सपेक्टरमा नदिने, जसले राज्यका लागि काम गर्दैन 2 घन्टा, त्यसलाई भोलि शिक्षक, प्राध्यापक, उपप्राध्यापक इत्यादि के अधिकृतमा नदिने, तिमी प्राइभेटै पढ प्राइभेटै गर, जसले सरकारी क्याम्पमा बसेर काम गर्छ त्यसलाई मात्रै प्रायोरिटाइज गर्ने भनेपछि सकिँदैन। अनि खोपडीमा नयाँ सोच छ भने देश बन्न कति पनि समय लाग्दैन। अब मैले अघि भनेको यसरी गयो भने अनि खतरा छ र हो, यही कुरा व्यवस्था हो कि व्यवस्था भनेकै यही हो।
जस्तो
यसले गर्दाखेरि सांसदलाई तपाईँको चाहिँ खर्च हुँदैन, झन् बच्छ पो त देशको। चुनावमा धेरैभन्दा धेरै खर्च किन गर्न चाहन्छन्? चुनाव पछाडि जहिले पनि देशको आर्थिक स्थिति डामाडोल हुन्छ एक चरण। किन? पैसा सबै गुटमुटिएर मुठीभर मान्छेहरूको हातमा पुग्छ अनि बजारमा तपाईँको फ्लो हुँदैन, पैसा आउँदैन।
पैसा आउँदैन,
चुनावपछि जहिले यो देखिएको छ। यसले के गर्छ भने चुनावमा खर्च नहुने पनि त व्यवस्था छ नि, त्यो व्यवस्था भएपछि राम्रो भएन। त्यो भनेको के भने सांसदले किन खर्च गर्छ चुनावमा भने भोलि ठेक्का पट्टा सारा होइन सरुवा बढुवामा भाग लिन्छ नि त, त्यो मन्त्री भएर। तर त्यो योजना ठेक्कापट्टा सरुवा बढुवामा भाग लिनै नपाउने, गएर कानुन मात्रै लेखेर फर्किने, सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने हो भने त चुनावमा खर्च गर्छ त, भोलि असुल उपर गर्न खर्च गरायो नि त।
हो।
त्यो हुन नपाउने व्यवस्था गरिदियो सांसदले मन्त्री प्रधानमन्त्री भने त चुनावमा खर्चै गर्दैन नि। भनेको मनै खर्च गर्न मनै नलाग्ने पनि व्यवस्था हुँदो रहेछ। हेर्नु, यस्ता धेरै देशहरू छन्, यसलाई गहन ढङ्गले अध्ययन गरेको छ भने समाधान छ त्यसमा। त्यस कारण व्यवस्था अन्त्य गर्यो भने मात्रै केही दिनका लागि समस्या होला, दिगो समाधान नेपाल टिक्ने उपाय योभन्दा बाहेक अरू छैन।
जस्तो दुर्गा प्रसाईले गरिरहेको आन्दोलनलाई कसरी हेर्नु भएको छ?
एकदम सकारात्मक, एकदम सकारात्मक।
सकारात्मक छ।
दुर्गा प्रसाईले गर्नुभएको आन्दोलन सबै जनताका माग छन्, सबै जनताका कुरा छन्, होइन र? खालि दुर्गा प्रसाईले भनेका कुराहरू अहिले नसुने जस्तो गर्ने, तर ध्यान दिएर त्यतातर्फ चाहिँ फेरि हामीले कसरी त्यो मागलाई कमजोर बनाउन सक्छौँ भनेर सरकार लागिरहेछ, अरू दलहरू लागिरहेछ। यसलाई त मान्नुपर्छ नि, होइन? तर यही व्यवस्था टिकाउन आउनेहरू केही छन्, तर यो व्यवस्थालाई अन्त्य गर्न पर्छ भनेर आउनेहरू केही छन्।
यो व्यवस्थामै आधारित रहेर यो व्यवस्थामै नाचगान गर्दै बसेका, तर यो व्यवस्थालाई हटाउन चाहनेहरू पनि त छन् नि, छैनन्?
हजुर, यो व्यवस्थामा नाचगान गर्दै बस्ने अनि हटाउन चाहने केही मान्छेहरू छन् जो अहिले एउटा पदमा छन्, एउटा प्रतिष्ठामा छन्, उनीहरूलाई भोलि आउने व्यवस्थाको पनि भाग खानु छ। यस्तो पहिला पनि हुन्थ्यो हेर्नुहोस्। तर गर्छ के भने भित्र यो व्यवस्था अन्त्य होस् भन्ने चाहिँ चाहेको हुन्छ, तर सोझै आफूले त्यो भन्न सक्दैन। यसरी भन्न नसक्नेहरूमा एकै नम्बरमा सामान्यतया पत्रकारहरू पर्छन्। व्यावसायिक धर्मले दिँदैन नि त बोल्न, तर आफ्नो कर्मबाट लागिरहेका हुन्छन्। दोस्रोमा खास गरिकन यो कलाकारहरू हुन्छन् र तेस्रोमा चाहिँ कथित बुद्धिजीवीहरू हुन्छन्। हेर्नु, यिनीहरू यो तिनवटा वर्ग, पत्रकार, सुन्दरीहरू भनौँ, सेलिब्रिटी भनौँ, सुन्दरहरू भनौँ, र अर्को कथित बुद्धिजीवी, यो तिनवटा वर्ग चाहिँ सानो तर मूल्यवान सत्यको पक्ष लिँदैन। त्यो ठुलो र शक्तिशाली भएपछि मात्रै त्यसको पछि पछि पाउ मोल्दै हिँड्छ। अधिकांश यस्तो हुन्छ।
जस्तो यही भिडमा तपाईँले भन्दै गर्दाखेरि चाहिँ यही भिडमा जस्तो राप्रपा पनि यही अहिलेकै व्यवस्थाको मन्त्री खाने, उप प्रधानमन्त्री खाने, यही व्यवस्थाको संसद हुने, संसदमा सांसद हुने, संसदमा गएर हल्ला गर्ने, फेरि आज सडकमा पनि प्रधानमन्त्री मुर्दाबाद भन्न भ्याउने, भोलि गएर फेरि संसदभित्र छिरेपछि नमस्कार प्रधानमन्त्री दोए भनेर भन्ने, यस्ता पनि छन् नि, होइन?
हो भन्ने आफै उप प्रधानमन्त्री।
हामीले अब अहिलेको तपाईँले भने जस्तो पत्रकार, कलाकार र कथित बुद्धिजीवीहरू मात्रै नभएर राजनीति गर्ने व्यक्तिहरू पनि त्यस्ता छन्।
मैले अघि होइन, 100% सही हो यहाँले भन्नुभएको, अझ एकै नम्बरमा त्यही सही हो। मैले चाहिँ एन्थ्रोपोलोजिकल आस्पेक्टबाट हेर्दाखेरि होइन, अलिकति सोसाइटल रियालिटीको चाहिँ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मात्रै यो कुरा गरेको। तर यो विषय अहिले गर्नुभएको प्रश्नको मैले अघि एकचोटि सन्दर्भ ल्याएको थिएँ। यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल, हिजो एमालेलाई नै भोट हाल्यो नभए कारवाही गर्छौँ भनेर भन्ने यिनीहरू नै हुन्। हिजो उप प्रधानमन्त्री खाएकै हो। तपाईँको चाहिँ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भन्ने, तर आमाको रगत खानेसँग घाँटी गरेर जोडेपछि त्यही घाँटीबाट गएन सँगै, यो पनि हिजो पनि मैले भनेकै हो। त्यो भएको हुनाले यो चाहिँ राजनैतिक नैतिकता, पोलिटिकल मोरालिटीले नदिने कुरा हो। त्यो सत्य हो कि प्रष्ट भन्नुपर्छ। संसदीय व्यवस्थामा सङ्घीयतामा तपाईँको चाहिँ अर्को के स्वीकार गर्ने, मुख्यमन्त्री चाहिने, सभामुख चाहिने, अनि सङ्घीयताको विरोध गर्ने भन्ने कुरा चाहिँ यसो डुअलिस्टिक कुरा हो। सङ्घीयता मान्नु ठिक छ, केही समस्या छैन, नमान्नु केही समस्या छैन, विचार राख्नु प्रष्ट, तर प्रष्टाति प्रष्ट हुनु पर्यो।
दया चरित्र स्वीकार्य छैन।
यो चाहिँ स्वीकार्य छैन। यसरी घुर्काउने मात्रै हुन्छ।
जस्तो सरस्वती अहिलेको अवस्थामा तपाईँले भनेअनुसार चाहिँ यी सबै एउटै हुन्, होइन?
हो,
यी एउटै फरक फरक दलका, एउटै भनेको एउटै घर भएका फरक फरक ढोकामा सटर खोलेर बसेका हुन्।
सही हो।
दुर्गा प्रसाई मात्रै प्रतिपक्ष हो।
दुर्गा प्रसाईले अघि भन्नुभएको एउटा विषयमा चाहिँ उहाँ क्लियर हुनुहुन्न है, मैले कुरा गरेको छु। मृत्युदण्डको बारेमा तपाईँको धारणा के छ? कानुन बनाएर नेता मार्नै पर्छ भ्रष्टाचार गर्नेलाई।
उहाँ त्यो कुरा बोल्न थाल्नुभयो भने त तपाईँले भने जस्तो कतिपय कुराहरू चाहिँ माथि एउटा शक्ति बनिसकेपछि मात्रै उद्धृत हुन्छन् भन्नुभयो नि, त्यो कुरा बोल्न थाल्नुभयो भने त त्यसको भोलिपल्ट दुर्गा प्रसाई पक्राउ परिहाल्छ नि।
म यसको मिल्यो होइन, त्यो पनि मान्नु पर्यो। पक्राउ पर्दाखेरि विचार राख्न त पाइन्छ
तपाईँले भन्नुभएको थियो कि कुनै दिन दुर्गा प्रसाईको हतियार समात्यो भन्दै गर्दा त्यही हतियारले भ्रष्टको छाती उडाउनुपर्छ भन्नुभएको थियो।
भनेकै हो,
तपाईँले यो भनेको शब्द त्यही दुर्गा प्रसाईले अहिले सडकमा बोलेको खण्डमा त यो आन्दोलन फेरि अगाडि नबढ्ने पनि त खतरा हुन सक्छ,
होइन? यसो छ, आफैले हतियार राखेर यिनलाई पड्काउनु पर्छ चाहिँ भन्न मिल्दैन। म त एकदम बडा सहज ढङ्गले हरेक प्रश्नको जवाफ दिने मान्छे भएको हुनाले के भन्छु भने मसँग हतियार छैन, त्यस कारण मैले भन्दा मलाई चाहिँ मेरो हतियारको लाइसेन्स अब रिन्यू नहुने भन्ने पनि हुँदैन, अनि यसलाई हतियार दिनु हुँदैन भन्ने सन्दर्भमा सरकारले निर्णय गर्नु पनि पर्दैन।
किनकि स्वाधीन नेपालमा हतियार चाहिँदैन।
उहाँसँग मसँग विचारै छ हतियार, अब उहाँसँग हतियार छ, यो हतियारले चाहिँ हान्नुपर्छ भन्यो भने त हतियार दिन मिल्दैन नि त मुख रूपमा त्यो भनेपछि। त्यो उहाँले भन्नुभएको सही हो। कतिपय के हुन्छ भने एक्लै गर्दा अपराध हुन्छ, समूहले गर्दा आन्दोलन हुन्छ।
एक्लै गर्दा अपराध हुन्छ,
समूहले गर्दा आन्दोलन हुन्छ,
एक्लै मान्छे मार्यो भने अपराध भयो, सयौंजनाको हुलले मान्छे मार्यो भने आन्दोलन भयो।
अपराध। माओवादीले 5000 मारेको हो भन्यो भने पनि त आन्दोलनै हुन्छ। त्यही भने नि त प्रधानमन्त्रीले। यसो भएको हुनाले हुँदो रहेछ यस्तो।
जस्तो अहिलेको सिनारियो हेर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डले यो अवस्था, यो अहिलेको तपाईँले अव्यवस्था भन्नुहुन्छ, यो अहिलेको अव्यवस्थालाई व्यवस्थालाई नियन्त्रण गरिरहेको हो कि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले?
हो होइन, अहिले त यो सबै हेर्दाखेरि तपाईँको रवि लामिछानेले
यो अहिलेको व्यवस्था चलाइरहेको रवि लामिछानेले?
यो व्यवस्था ढल्ने नै कन्फर्म थियो, तर विदेशीले व्यवस्था यही टिकाउनुपर्छ, जनताले त यो व्यवस्था रुचाएनन्, दलहरूलाई रुचाएनन्, यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ भनेर स्थानीय तहको निर्वाचनमा पुरै दलका विरुद्ध ठुलो जनउभार आयो। ओहो, यस्तो हुँदैन, दलहरू त हाम्रा एजेन्टहरू भएको हुनाले यिनलाई चाहिँ यो व्यवस्था टिकाइराख्नुपर्छ भनेर एउटा विदेशीले खटाएको मान्छे भएको हुनाले, नत्र व्यवस्थाको विरुद्धमा पुरै जनमत तयार भइसकेको थियो। यो व्यवस्था चाहिँदैन भन्न थालेपछि जनता व्यवस्था यही चाहिन्छ, व्यवस्था परिवर्तन गर्ने होइन भनेर युवाको
तर काङ्ग्रेस त हिन्दू राज्यको पक्षमा गइसक्यो, सरस्वती हेर्दै गर्दाखेरि त के हदसम्म व्यवस्थाको विरुद्धमा गएको पनि देखिन्छ।
होइन। राष्ट्र तपाईँको चाहिँ फेरि पनि भन्छु सेकुलरिजम होइन, तपाईँको चाहिँ अब एथेइजम, तपाईँको अर्को चाहिँ थियोइजम भन्छ, थियोक्रेसी होइन, थियोक्रेसी जुन धर्मतन्त्र होइन, उसमा तपाईँको चाहिँ चलिरहेछ भ्याटिकन सिटीमा होइन, अरू धेरै इस्लामिक स्टेटहरू भनेको चाहिँ थियोक्रेसी भएका मुलुकहरू हुन्। यस्तो एउटा पाटो हो, तर राजनीतिक प्रणाली फरक कुरा हो। हेर्नु, त्यस कारण व्यवस्था फरक हो है, मैले अघि भनिरहेको। अब अहिले मैले के जोडिरहेको थिएँ भने नेपाली कङ्ग्रेस, इन्डियन इस्टाब्लिसमेन्ट, यिनीहरू सबै चाहिँ नेपालमा राज संस्था चाहिँ होइन, तर हिन्दू राष्ट्र चाहिँ बनाउनुपर्छ भनेरै लागेका छन्। हेर्नु, मेरो देखेको, मेरो ब्रह्मले बुझेको जे छ मैले त्यो भन्ने हो। अहिले व्यवस्था चाहिँ परिवर्तन गर्न जनता जुरुक्कै स्थानीय तहको निर्वाचनमा उठेको देखेपछि ओहो व्यवस्था खतरामा पर्ने भयो, व्यवस्था यही टिकाउनुपर्छ भनेर खडा गरेको एजेन्ट न हो, नत्र त व्यवस्थाको पक्षमा बोल्न कोही तयार छैन यो देशमा। यो देशको संविधान कसले अन गर्छ? हामीले बनाएको हाम्रो संविधान भनेर बाहुनले भन्छ, अपनत्व लिन्छ? लिँदैन। छेत्रीले भन्छ, लिन्छ? लिँदैन। तपाईँको शेर्पा, तामाङ, राई, लिम्बू, मगर, गुरुङ, यी आदिवासी, मूलवासी, जनजाति जे भने पनि उहाँहरूले यो संविधानको स्वामित्व लिनु भएको छ? छैन। मधेसीले लिएको छ? मधेसी साथीहरूले लिनु भएको छ? छैन। हिमाली साथीहरूले लिनु भएको छ? छैन। पहाडका साथीहरूले लिनु भएको छ? मुस्लिमले लिनु भएको छ? नेवार समुदायले लिनु भएको छ? यो संविधान हाम्रो हो, यसको स्वामित्व हामी ग्रहण गर्छौँ भनेर कसैले भन्छ नेपालमा?
कसैले पनि स्वीकार नगरेको संविधान छ अहिले देशमा। मलाई देखाइदिनुहोस् एउटा समुदाय जसले संविधानको स्वामित्व ग्रहण गर्छ, यो ठिक छ भन्छ। केही नेताहरूले भन्छन् जसलाई यो व्यवस्था टिकाएर खानु छ।
तर यही व्यवस्थामै देश घुमिरहेछ वरिपरि।
हो, त्यसैले यो व्यवस्था अन्त्यको जरुरी छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। संसदीय व्यवस्थाको विरुद्धमा जागौँ, उठौँ, तयार बनौँ।
हस् त, नमस्कार।